मार्फत त्यो त्यो वडामा यसरी तयारी बैठकहरू बसिराखेको छ बजेट नीति कार्यक्रम तर्जुमाको लागि। त्यसकारण तपाईँले पनि त्यो ठाउँमा गएर कुरा राख्नु, कुरा गर्नुहोला, भन्नुहोला होइन। तर यो आजको चाहिँ यो जुन अन्तर्क्रिया कार्यक्रम राख्नुभएको छ यो चाहिँ प्रभावकारी बन्नेछ। तपाईँहरूले पक्कै पनि तपाईँहरूलाई परेका समस्याहरू, यो विषयमा यो क्षेत्रमा लाग्दाखेरि आएका चुनौतीहरू के के हुन्, यसका समस्याहरू के के हुन्, कसो गर्यो भने बाख्रा पालनलाई तपाईँहरूले आफ्नो चाहिँ व्यावसायिक रूपमा चाहिँ लैजान सकिन्छ, त्यो ठाउँमा तपाईँहरू कसरी स्थापित भएर जान सकिन्छ भन्ने विषयमा पनि तपाईँहरूले पक्कै पनि सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। अहिले अब ग्रुप विभाजन गरिसक्नु भएको छ उहाँले होइन। हामीले पहिल्यै पनि पहिलो कार्यकालबाट नै पोखरामा चाहिँ बाख्राको चाहिँ पकेट एरिया बनाएर लैजानुपर्छ भनेर त्यसरी चाहिँ लगेर गएको पनि हो। मलाई लाग्छ त्यो पनि निकै उपलब्धिमूलक भएको छ र अघि नवराज सरले बताइसक्नु भएको छ कि हामी बाख्राको चाहिँ पकेट एरिया बन्न सक्ने ठाउँमा पक्कै पनि ती वडाहरूमा सबै वडामा हामी पुग्नेछौँ र तपाईँहरूको मागहरू के छन्, जायज मागहरूलाई हामी सम्बोधन गर्नेछौँ र तपाईँहरूलाई कसरी व्यवसायिक बनाउन सकिन्छ होइन, अनुदानका कुराहरूदेखि लिएर तपाईँहरूको मागहरू कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ हाम्रो तर्फबाट पुरा पुरा कोसिस हुनेछ। पक्कै पनि तपाईँहरूले अहिले आफ्नो सुझावको रूपमा तपाईँहरूले दिनुहुनेछ र यो आउने 80-81 को बजेट नीति कार्यक्रममा हामीले पार्नेछौँ। मैले यिनै कुराहरू भने म अर्को ठाउँमा पनि जान्छु। एउटा कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर महिलाहरूलाई चाहिँ प्राथमिकतामा राखेर हामीले उपप्रमुखसँग महिला कार्यक्रम सञ्चालन गरेको छ। गर्ने महिलाहरू जोडिन सक्नुहुन्छ, बाख्रा पालनको विषयलाई लिएर जोडिन सक्नुहुन्छ, भैँसी बाख्रा होइन, तरकारी फलफुल खेतीसँग पनि जोडिन सक्नुहुन्छ। त्यसमा पनि त्यो चाहिँ फेरि अनुदान होइन, ऋण हो, तर त्यो ऋण चाहिँ जम्मा 1 लाखसम्म हो भनेदेखि 3% मात्रै ब्याज लाग्छ। त्यसको चाहिँ धितो के पनि लाग्दैन, वडाले नै त्यो उपलब्ध गराउने, वडाको महिला जनप्रतिनिधिहरूसँग सम्पर्क गरेर 1 लाखभन्दा बढी हो भने 5% हो। अब 1 लाखको जम्मा 3% भनेको 250 रुपियाँ मात्रै हो होइन। त्यस कारणले यो विषयमा पनि दिदीबहिनी त्यो चाहिँ तर दिदीबहिनीहरूको नामबाट चाहिँ सञ्चालन भएको फर्म अथवा संस्था हुनुपर्छ, अथवा अपदर्ता गरेर पनि तपाईँहरू त्यो कार्यक्रमसँग जोडिन सक्नुहुन्छ। यसको कार्यालय चाहिँ सिर्जना चोकमा छ। उपप्रमुखसँग महिला कार्यक्रम भनेर छुट्टै चाहिँ अफिस छ। तपाईँहरूले यो विषयमा पनि दिदीबहिनी यहाँ आउनुभएको दिदीबहिनीहरू धेरै हुनुहुन्न है, त तपाईँले त्यो विषयमा दिदीबहिनीहरूलाई जानकारी गराइदिनु होला। मैले यिनै विषयहरू।